उसले सर्पले टोक्यो, जान्ने झाँक्रीका लानु भयो नि त, उहाँले विष झार्नु भयो नि त, उहाँसँग ज्ञान नभए त्यो विष झार्दैन नि त। हो यो किन के भनेदेखि अब त्यसलाई 24 घन्टा नपुग्दा अगाडि त्यसको बिन आउँछ होइन, बिन लिएर चाहिँ अब त्यसको बिन लिएर त्यसलाई बिनबाट त्यसलाई बोलाएपछि त्यो लट्ठाउँछ होइन, त्यो बिन बजाएर त्यसलाई बोलाएर ल्याएपछि अब उहाँले त्यसो जहाँ उसले टोकेको छ नि त्यसमा त्यसले चुसिसकेपछि त्यो मान्छे बाँच्छ।
हजुर।
यो सत्य त हो। घरको मान्छे होला त नि, घरको मान्छेले त त्यो सास हुँदो हुँदै त जलाउनु त लाँदैन होला नि।
यो भन्नु खोजेको चाहिँ माताजी, कस्तो हुन्छ अरे भन्नुपर्दाखेरि जब सर्पले टोकेको जुन व्यक्ति हुन्छ, मरिसकेको चाहिँ मान्छेको अगाडि चाहिँ मरिसकेको हुन्छ, तर त्यसको सास चाहिँ औँलामा गएर रोकिन्छ, मरेको हुँदैन, धेरै दिनसम्म पनि बाँचेको हुन्छ, बचाउन चाह्यो भने बचाउन सकिन्छ भन्ने कुराहरू पनि गरिरहेका छन् होइन। त्यस कारणले सर्पले टोकेको मान्छे चाहिँ मरिहाल्छ कि अथवा उसको सास चाहिँ कतै गएर औँलाहरूमा रोकिरहेको हुन्छ?
स्वदेश तथा विदेशदेखि अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू नमस्कार। अहिले चाहिँ पूर्वको ताप्लेजुङमा 25 वर्षीय भाइरल झाँक्री भनेर चिनिनुभएका कृष्ण घतानीको चाहिँ सर्पको डसाइदेखि मृत्यु भएपछि सामाजिक सञ्जाल यति तातिएको छ कि कुनै मानिसहरू भन्ने गर्छन् एक थरी अर्को झाँक्रीले बान हानेर हत्या गरिएको हो भन्ने पनि गरेका छ, कुनै मान्छेहरू भन्ने गरेका छन् हस्पिटल नलगेर मृत्यु भएको हो भन्ने गरेका छ। यसै सिलसिलामा चाहिँ हामीले वास्तविकता के हो भनेर चाहिँ आज हामी काली माता कहाँ बुझ्नलाई आइपुगेका छौँ। माताजी दर्शन हजुरलाई
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यो पूर्वको ताप्लेजुङमा जुन भाइरल झाँक्री 12 बजे राति ज्यान खनेर निकालेर अनि जुन भट्किरहेको आत्मालाई चाहिँ शान्ति दिएर बिरामीलाई निको बनाउनु हुने झाँक्रीलाई चाहिँ सर्पको डसाइले 81 मृत्यु भयो। त्यस पश्चात चाहिँ सामाजिक सञ्जालमा एक किसिमको टिका टिप्पणीहरू वाद विवाद हुने गरेको छ। झाँक्रीलाई अर्कै झाँक्रीले सत्तुर लाएर मार्या हो भन्ने कुराहरू पनि आइराखेको छ। माताजीको तान्त्रिक विधा अनुसार चाहिँ कस्तो किसिमले अथवा यो बान हानेर झाँक्रीको हत्या गरिएको हो कि अथवा कालगतिले नै मृत्यु भएको हो कि के भन्नुहुन्छ माताजी?
अब त्यो भन्ने कुरो आफ्नो आफ्नो अब दिन दशा पनि होइन, अब आफ्नो दिन दशा बिग्रेर आफ्नो अब लेखान्तमा यतिकै नै लेखेको हो भनेदेखि होइन, अब 10 वर्षको उमेरमा पनि मरिन्छ, 5 वर्षको उमेरमा एउटा बिच्छीले टोकेर पनि मरिन्छ होइन, मर्ने मान्छेलाई एउटा कमिलाले पनि टोकेर मरिन्छ। अब उहाँलाई त सर्पले टोक्नुभयो, अब उसको मर्ने नै दिन आउनु भएको छ, उहाँ झाँक्रीकोमा लानुभयो, विष झार्नुभयो होइन, उसको दिन नै अब यति नै हो लेखान्तोमा भएपछि त त्यसलाई जति उपचार गरे पनि त्यो मरेको बाध्यतै हुन्छ होइन। यो कसै अर्कालाई दोषी लगाएर कुनै झाँक्रीले हान्यो भनेर अर्कालाई दोषी लाउने, अब कतैतिर अब कुनैले बान हान्यो भनेर दोषी लगाउने, यो कसैलाई पनि मिल्दैन।
यो झाँक्री तन्त्रमा तपाईँहरूको माता झाँक्री तन्त्रमा चाहिँ बान हान्ने सक्ने क्षमता छ कि छैन अथवा हुन्छ कि हुँदैन?
यो नहुने होइन, हुन्छ होइन, रिसदाबी त जसले पनि हुन्छ। अब हजुर दुःखी हुँदाखेरि हजुरले मान्छेले कति हेप्नुहुन्छ हो कि होइन? तपाईँको नटेक्ने लट्ठी न समाउने हाँगा के को आधारले दिने तपाईँले भन्छ कि भन्दैन? अब तपाईँ अलि धनी भएपछि तपाईँले फोनबाट तपाईँले पैसा माग्नुहुन्छ, तपाईँले दिनुहुन्छ नि। अब यो अलिकति धनी भएपछि मभन्दा अलि माथि भयो भनेर रिस गर्नुहुन्छ कि हुँदैन? त्यस्तो पनि हुन्छ होइन, तर हुनु त हुन्छ, त्यसको लागि यस्तो खेल्ने हुँदैन। तपाईँको पनि अब म जान्ने छु म बान हान्ने भनेर हुँदैन, किनभने मैले पो हानेर उसले मार्नुहुन्छ होइन, मेरो पनि बाला बच्चा छ, मेरो पनि नाता नातिनी छ, भरे मलाई लाग्दैन, मेरो नाता नातिनीदेखि लिएर पलाती खलातीसम्म लाग्नु जान्छ। यो पापको काम हो। हजुरहरूले यस्तो कुरा नसोध्नुहोस्। यो बान हान भने चाहिँ कसैले पनि हुँदैन।
जुन तपाईँ पनि पहिला हामीले देखेका थियौँ भिडियोहरूमा घाँटीमा सर्पको माला पहिरिएर बस्नुहुन्थ्यो होइन, आज पनि छ होला त्यो होइन। जुन सर्पलाई नै चाहिँ त्यसरी अर्को झाँक्रीले जगाएर पठाएर चाहिँ त्यसरी हत्या गरिएको हो भनेर पनि भन्ने गर्छन् के। यसमा चाहिँ तपाईँ सर्पसँग पनि खेल्नु भएको माता हुनाले मैले यो प्रश्न सोधेँ कि तपाईँलाई।
यो कस्तो भने मैले भन्छु नि, अब हिँड्ने ठाउँमा कुनै बेला सर्पले टोक्छ, कुनै बेला बिच्छीले टोक्छ होइन, कुनै बेलामा आफू खुट्टा ठोकेर पनि लडिन्छ। अब त्यो काल आउने मान्छेलाई चाहिँ नि यति खुट्टा छेस लागेर पनि मर्छ। हेर्नुहोस्, अब उसले सर्पले टोक्यो, जान्ने झाँक्रीका लानु भयो नि त, उहाँले विष झार्नु भयो नि त, उहाँसँग ज्ञान नभए त्यो विष झार्दैन नि त, हो कि होइन? उहाँको ज्ञान शक्तिले विष झार्यो, अब त्यो विष झार्यो भने मऱ्यो नि त, उसको लेखान्तोमा यति नै हो भनेर लेखेको हुन्छ क्या। यो चाहिँ
विष उक्त जुन झाँक्री कहाँ जानुभयो, झाँक्रीले विष झार्नु भएकै थियो त्यहाँ?
झारेर भनेको छ त है, हामीले सुनेको छौँ, हेरेको छैन।
तर विष झरेपछि त उहाँको मृत्यु नहुनु पर्ने, तर भयो नि।
होइन होइन, आफ्नो लेखान्तोमा यतिको हो भनेदेखि हुन्छ। मेरो छोरी पनि मरेको थियो पहिले बिच्छेले टोकेर, आमा छोरीलाई नि टोकेको होइन। मलाई पनि बिहान खुट्टामा टोक्यो, बेलुका सुत्ने बेलामा मेरो पनि यस्तोमा यहाँ हातमा टोक्यो होइन। मेरो छोरीले उपचार गर्यो, डक्टरकोमा लग्यो, धामी झाँक्रीकोमा लग्यो, मऱ्यो त, उसको दिन आयो मऱ्यो। यो कसैले मान्छेले हान्यो, मान्छेले खेल्यो भनेर चाहिँ धामीलाई झाँक्रीलाई दोष लगाउने, मातालाई दोष लगाउने, यो अपराध हो यो, होइन।
तपाईँले चाहिँ तपाईँ कहाँ चाहिँ यसरी सर्पले डसेर अथवा खजुर बिच्छीहरूले होइन डसेर बिरामीहरू आउनु भएको छ कि छैन तपाईँ कहाँ?
मेरोमा अहिलेसम्म चाहिँ सर्पले टोकेको, बिच्छीले टोकेको बिमारीहरू आउनै भएको छैन है। नआउनेलाई आयो भनेर आफूले मिल्दैन, आउनु भएको छैन। मेरोमा बिमारी आउने भनेकै अब यो हात खुट्टा लङ्गडा हुनेहरू होइन, अब कुनै बेलामा अब यो फोक्सोहरू मुटुहरू ड्यामेज हुनेहरू आउनुभएको छ होइन, किडनी ड्यामेज हुनेहरू पनि आउनुभएको छ। मैले उपचार गरिरहेको छ, उहाँहरूलाई भइरहेको छ होइन। अब यस्तै लोलाउने टोलाउने बौलाउनेहरू होइन, उसलाई पनि मैले उपचार गरिरहेको छ, भइरहेको छ। मैले त्यो बिच्छेले डस्ने सर्पले डस्ने चाहिँ मेरोमा आउनुभएको छैन। झुट कुरो हो।
यदि आउनु भएको हो भने, आउनुहुन्छ भोलि पर्सि आउनुहुन्छ भने तपाईँसँग त्यो ज्ञान छ कि छैन माताजी भनिदिनुहोस्।
ज्ञान नभइकन म सर्पै खेलाउँदैन त, ज्ञान चाहिन्छ। उसले लठाएन भनेदेखि अर्कालाई टोकिदिन्छ, आफै परिजान्छ। ज्ञान नभइकन सर्प राख्दैन, सर्प खेलाउँदैन, सर्पको पनि ज्ञान हुन्छ। उसलाई कसरी लठाएर राख्ने होइन, उसैले कसरी, यो पनि हामी जस्तै हो। सर्प भन्ने एउटा ऊ हो, यसलाई पनि हामीले पालेपछि यो है भनेर हामीले उसलाई भनिसकेपछि यो पनि बुझ्ने हो। यसलाई गएर टोक भनेर अराएपछि त्यसले गएर टोक्न जान्छ। किनभने यो पनि आफूले बच्चालाई बालकदेखि पढाउनु भएको छ नि, मास्टर चाहिन्छ नि, हो त्यस्तै हो। यसलाई पनि
यो सर्पको कुरा गर्दाखेरि अहिले सामाजिक सञ्जालतिर होइन विभिन्न व्यक्तित्वहरूले अलिक खिल्ली पनि उडाउने गर्छन्। यो जादुगरहरूले बोकेको सर्प अनि माता झाँक्रीहरूले बोकेको सर्प चाहिँ त्यो दाँत निकाल्दै हुन्छ अनि त्यसले टोक्दा नि टोक्दैन, यस्तो किसिमको राख्ने गरेको छ पनि एक किसिमको आरोप लाग्छ क्या तपाईँहरूलाई, के भन्नु?
दाँत निकालेछ कि त्यो ननिकालेछ, तपाईँको हात दिनुहोस् त, उहाँलाई हात दिनुहोस् त, तपाईँको हातमा टोकेर रगत आउँछ कि आउँदैन, हात दिनुहोस् न, अनि पो थाहा हुन्छ।
भनेपछि त्यो एक किसिमको शक्तिले नै राख्नु भयो, त्यसरी दाँत निकालेको होइन।
हजुर, दाँत निकालेको भएदेखि त्यसले टोक्दाखेरि त रगत आउँदैन नि त। तपाईँले औँली दिएर हेर्नुहोस् त। यो यस्तै झुट कुरा अब माताले झाँक्रीले अब उसले उसको बदनाम गर्ने, उसले उसलाई बदनाम गर्ने भएर अहिले यो देशमा नराम्रो भइरहेको पनि यही कारणले हो। म सोध्छु, झाँक्री पनि त्यही हो, एउटै सोध्छु, माता पनि एउटै सोध्छु, लामा पनि एउटै सोध्छु। म संसार दुनियाँ म जस्तै हो सोध्छु, म कसैलाई पनि म गलत कुरा गर्दिनँ, जस्तो म उस्तै सोध्छु। म जान्ने छु, ऊ नजान्ने छु, त्यसलाई मैले हेप्दैन, सबैजना एउटै ठान्छु। तर मेरो 33 कोटी देवी देवता माको कृपाले होइन मलाई शक्ति चाहिन्छ, मलाई अरू कोही चाहिँदैन। मलाई 33 कोटी देवी देवता मा चाहिन्छ, मलाई कोही चाहिँदैन। हेर्नुहोस्, म कुनै दुखी गरिबलाई कुनै पैसा हुँदैन, उहाँ आउनुहुन्छ, मेरो पैसाले सामान किनेर मैले उपचार गरिरहेको छ। कुनै ठाउँमा मलाई त्यतिकै फसाइदियो हेर्नुहोस्, तर मलाई फसाएको बारेमा उसलाई राम्रो चाहिँ कहिले पनि हुँदैन। हेर्नुहोस्, मैले अब दुखी गरिब कुनैलाई पैसा हुँदैन, मसँग मैले पैसा निकालेर मैले उपचार गरेर त्यसलाई लुगा दिएर मैले उहाँ उता पश्चिम के पो भन्थ्यो अरे नेपालगञ्ज उता सुर्खेतका आमाको क्यान्सर भएको यहाँ मैले यहाँ उपचार गरेर त्यो आमालाई हामीले यहाँ कति एक महिनासम्म यहाँ राखेर मेरै उसमा राखेर छोरीको उसमा राख्यो होइन।
सुर्खेत, हजुर हो।
मैले कपडा किनेर दिएर उहाँलाई यहीँ उपचार गरेर हाम्रै पैसाले उपचार गरेर पठायो, लुगा सायद दिएर।
त्यो आमा निको भयो। मैले यस्तो गरेर मैले धर्म गरिरहेको छु भने मलाई हिमिसले मलाई फसाएको बारेमा मलाई धेरै चित्त दुखेको छ। कुन दिन कुन दिन मेरो 33 कोटी माले उहाँलाई देखाएको हुन्छ, यति मेरो बाच्चा हेर्नुहोस् मलाई फसायो, त्यसले मलाई फसाएर 4 महिना हुँदाखेरि त्यसलाई हेम श्रेष्ठलाई पठाएको पैसा त्यसले गायब गर्यो भनेर त्यसलाई कानुन भयो कि भएन, झगडा भयो कि भएन?
खुट्टा भाँच्यो, खुट्टा भाँच्यो, हो, खुट्टा नि भाँच्यो।
सिकाउनु माता भएदेखि त होला, म भुइँफुटुवा हो, मलाई कसैले नराम्रो नगरोस्, मैले केही गर्दैन, मेरा आमाले गर्नुहुन्छ, देखाउनुहुन्छ। मातालाई कहिले पनि कसैले पनि नहेर्नुहोस्, धामी झाँक्री कुनैले पनि कसैले पनि हेलोचक्री नगरोस्। म सबैलाई एउटै ठान्छु। म दुखी गरिब अहिले नै आउनुहुन्छ, म नखाएर मेरो कानको सुन बेचेर मैले उपचार गर्छु। हेर्नुहोस्, मलाई धर्म चाहिन्छ, मलाई चाहे अरूले हेरोस् कि नहेरोस्, मेरो 33 कोटी माको शक्ति चाहिन्छ मलाई। हेर्नुहोस्, म कसैलाई अपराध गर्दिनँ, म कसैलाई अपराध बोल्दिनँ।
यी कुराहरू धर्मका कुराहरू रहे होइन। म फेरि झाँक्री कहाँ र सर्प तर्फै मोडिन चाहेँ। जुन भन्ने गरिन्छ सर्पले डसेको मानिस चाहिँ एक्कासी मृत्यु हुँदैन भनिन्थ्यो होइन, तर त्यो झाँक्रीलाई चाहिँ 24 घन्टा नबित्दैखेरि चाहिँ मर्या थिएन त्यो झाँक्री, सर्पले डसेर नङमा सास गरा रोकिएर बसेको थियो, तर एक्कासी लगेर जलाइयो, झाँक्रीलाई त्यत्तिकै मार्यो भन्ने पनि चलन छ कि माताजी। यो सर्पले डसेको बिरामी एक्कासी एकैचोटि मृत्यु हुन्छ अथवा केही दिनसम्म पनि बाँच्न सक्छ, के छ तपाईँको?
यस्तो अब त्यसको दिनै आइरहेको छ भने कुनै टोक्ने बित्तिकै नै मर्छ हजुर। मलाई पनि परिरहेको हो यो, होइन? मेरै अब आफ्नै मेरै बाल बच्चामा परिरहेको कुरा हो। त्यतिखेर त यो अब कसरी के गर्ने होइन, गाउँघरमा अब मेडिकल जानु पनि टाढा थियो, हाम्रै परिवारमा परिरहेको कुरा हो, मैले देखिरहेको कुरा हो। किनकि भने अब दिन दसैँ यति नै छ, लेखान्तो यति नै छ भने सर्पले टोकेर आधी घन्टामा पनि मरिन्छ, अब भनौँ न कुनै 24 घन्टा पनि बाँचिन्छ, कुनै 3 दिन कुनै 5 दिन पनि बचिन्छ। हेर्नुहोस्, यो यसैले हानेको हो भनेर हामीले यस्तो दोष लगाउनु मिल्दैन।
विवाद हुने गरेको छ के झाँक्री जीवितै थिए, सास मात्रै नङमा गएर रोकिएर बसेको थियो, तर जीवितै थिए, हतार हतार लगेर जलाइयो भन्ने विवाद हुने गरेको छ कि माताजी?
होइन, यो कुरा चाहिँ झुट हो। किनभने अब झाँक्रीको सास हुँदो हुँदा चाहिँ घरको मान्छे होला त नि, घरको मान्छेले त त्यो सास हुँदो हुँदै त जलाउनु त लाँदैन होला नि।
यो भन्नु खोजेको चाहिँ माताजी कस्तो हुन्छ अरे भन्नुपर्दाखेरि जब सर्पले टोकेको जुन व्यक्ति हुन्छ मरिसकेको चाहिँ मान्छेको अगाडि चाहिँ मरिसकेको हुन्छ, तर त्यसको सास चाहिँ औँलामा गएर रोकिन्छ, मरेको हुँदैन, धेरै दिनसम्म पनि बाँचेको हुन्छ, बचाउन चाह्यो भने बचाउन सकिन्छ भन्ने कुराहरू पनि गरिरहेका छन् होइन। त्यस कारणले सर्पले टोकेको मान्छे चाहिँ मरिहाल्छ कि अथवा उसको सास चाहिँ कतै गएर औँलाहरूमा रोकिरहेको हुन्छ,
यो कुरा झुट हो। यो अम्लीले नङले बोलिरहन्छ, म जिउँदो छ भनेर बोल्छ, यो नङले म जिउँदो छ म सास छु भनेर बोल्छ त, यो कुरो झुट हो हजुर। म 10 औँलो जोडेर म बिन्ती पुकार्दैछु, किनभने हाम्रो ठुलो सास त गइसक्यो भने यो नङमा गएर नसामा गएर कसरी रोकिन्छ?
भनेपछि मरिसकेको हुन्छ।
त्यो मरिसकेको हुन्छ। हाम्रो जुन यो ठुलो सास गइसकेपछि त्यो कतै औँलीतिर कतै खुट्टातिर गएर रोक्छ भनेको कुरा चाहिँ म विश्वासै गर्दिनँ। बाबाहरूलाई 10 औँलो जोड।
अन्तिममा म माताजी अन्तिम प्रश्न राख्न चाहेँ, जस्तै झाँक्रीहरू माताहरू चाहिँ जुन मृत्यु भइसकेपछि दफन गर्नुपर्ने होइन, गाड्नुपर्ने थियो, तर झाँक्रीलाई चाहिँ जलाइयो, यो चाहिँ गलत गर्यो भन्ने चलन छ कि?
ए यो कस्तो भने आफ्नो भनेको हुन्छ अगाडि होइन, नजलाऊ मलाई गाडा भनेर यो गरेको छ भने उसलाई पोल्नु मिल्दैन, मेरो मिल्दैन, मेरो मिल्दैन, मलाई भन्छ म मिल्दैन, मलाई कसैले म मर्दाखेरि कसैले पोल्नु पाइँदैन, मलाई गाड्ने हो, मलाई भनिसक्नु भइसक्यो।
यो के हो माताजी?
तर किनभने उहाँलाई अब अगाडि भनेको हुन्छ होइन, उहाँ कस्तो हुन्छ भनेदेखि अब यो पोल्यो भनेदेखि त अलिकति स्वभाव हुन्छ अरे होइन। यो जब गाडे नि उसलाई गाडेपछि उसको मोहर नछोप्ने, फेस नछोप्ने होइन, फेस नछोप्ने यति लुगाले ढाक्यो भने यो मुख नढाकेर पुर्ने, त्यसलाई पुरेपछि चाहिँ किनभने उसको चाहिँ आत्मा पछि अर्को जन्म लिनु सक्छ अरे हजुर।
यो अर्को जन्म लिन सक्छ रे। पोलिसकेपछि चाहिँ हामी जन्म लिनलाई गाह्रो हुन्छ,
भनेपछि अब झाँक्रीले अर्को जन्म लिनलाई गाह्रो हुने भयो।
अलिक गाह्रो हुन्छ रे। अब मलाई नै परिरहेको, मलाई नै सङ्केत दिइरहन्छ होइन, मलाई सङ्केत दिएको भएर मैले यो कुरा गरेको होइन।
अन्तिममा माताजी, तपाईँलाई देश विदेशदेखि हेर्नुहुने दर्शकहरू, तपाईँको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो देश विदेशदेखि हेर्नुभएको भक्तजनहरू, मेरो माता बाबाजीहरू सबैजनालाई जय शम्भु, जय भोलेनाथ, हर हर महादेव भन्न चाहन्छु। सबैजना मेरो भक्तजनहरूलाई म सबैजनालाई नराम्रो नहोस् राम्रै होस् भन्न चाहन्छु। सबैलाई म धन्यवाद, नमस्ते।
हवस्, धन्यवाद।